जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हामीले बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। नयाँ हुनुहुन्छ भने तुरुन्तै च्यानललाई सब्सक्राइब गरिहाल्नु है, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आउनुहोस् हामी वचनतिर जाउँ। अनि आजको वचनमा म तपाईँलाई सिकाउने छु एउटा कुरा। अनि जब यो एउटा कुरा तपाईँले आफ्नो जीवनमा गर्नुहुन्छ, तपाईँको जीवनमा चमत्कार हुन सुरु हुन्छ। चमत्कार कसरी हुन्छ, चमत्कार किन हुन्छ, कसरी के गर्दाखेरि चाहिँ जीवनमा मिराकल्स देख्न सकिन्छ भन्ने विषयमा म अलिकति तपाईँलाई बताउन गइरहेको छु आज है। नम्बर वानमा के छ भन्दा, यदि तपाईँको जीवनमा तपाईँ चाहनुहुन्छ मिराकल्स भने नि विश्वास तपाईँमा हुन जरुरी हुन्छ नम्बर वानमा। अनि यो विश्वास भन्ने कुरा कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने, अरू बेलामा चाहिँ त्यति ऊ हुँदैन मेरो प्रियहरू, तर यो विश्वास चाहिँ जब हामीले परमेश्वरमा गर्न थाल्छौँ नि, समस्याहरू बढ्छ नि जब, त्यो बेला परमेश्वरले रियालिटीमा चेक गर्नुहुन्छ कि साँच्चै तेरो विश्वास चाहिँ म प्रति गरेको हो त है। अनि जब तपाईँ त्यो विश्वासमा हिँड्नुहुन्छ नि, समस्याले पेल्ने पनि रहेछ सुरुमा। त्यो पेल्नु भनेको नम्बर वानमा शैतानले तपाईँलाई परीक्षामा हाल्यो, नम्बर टूमा परमेश्वरले जाँच गर्नुभयो, जाँच। अनि यदि तपाईँ त्यो परीक्षाबाट निस्किन सक्नुभयो भने र त्यो परीक्षा आउँदा पनि तपाईँ विश्वासमा अडिन सक्नुभयो भने तपाईँ हिरो कहलिनुहुनेछ यीशुको नाममा। आमेन। तपाईँको जीवनबाट परमेश्वरको महिमा आउनेछ, तपाईँको जीवनबाट परमेश्वरको अभिषेक त्यहाँ बग्छ मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँले आफ्नो जीवनलाई परमेश्वरप्रति है तयार गर्न जरुरी छ आज। जति तपाईँ आफ्नो जीवनलाई परमेश्वरप्रति तयार गर्दै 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 जानुहुन्छ, त्यति नै परमेश्वरले तपाईँको जीवनमा ब्लेसिङ थप्दै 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 जानुहुन्छ। एउटा कुरा याद राख्नु, blessings always release from heaven है। आशिष चाहिँ सधैँ स्वर्गबाट मात्रै आउने हो। अनि स्वर्गबाट आउनलाई के चाहियो? विश्वास चाहियो, जुन विश्वास परमेश्वरले खोज्नुहुन्छ। अनि यो विश्वासको लेभललाई यदि तपाईँलाई बढाउनको लागि इच्छा छ भने तपाईँले चाहिँ ब्रह्माण्ड कसरी सृष्टि भयो, त्यसका रहस्यहरू कति ठाउँमा के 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 छन्, ती सबै तपाईँ हेर्न सक्नुहुन्छ। त्यो हेरेर तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दा, हाम्रो परमेश्वर कति महान, कति ठुलो हुनुहुन्छ भने त्यहाँनिर तपाईँले चाहिँ गर्न सक्नुहुन्छ मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, विश्वासको लेभललाई हाई बनाउने, विश्वासको लेभलमा चाहिँ अडिरहने इनाम ठुलो छ। अब अस्ति एकजना विश्वासी हुनुहुन्थ्यो क्या, बिमारी रहेछ उहाँलाई शरीरमा। उहाँ फेरि 15 महिनादेखि विदेशमा हुनुहुँदो रहेछ। अनि उहाँले मलाई प्रार्थना विषय पठाउनु भयो। अनि मैले चाहिँ ठिक छ हामी प्रार्थना गर्छौँ, अनि तपाईँ कहाँदेखि हुनुहुन्छ भनेको फलाना ठाउँदेखि हो, तर म अहिले नेपालमा छैन, नेपालमा जस्ट ग्रहण गरेर म यहाँ आएको, 10-12 दिनमै म यहाँ आइहालेको, म चाहिँ चर्च पनि गएको छैन अहिलेसम्म, तर वचनहरू सुनेर म विश्वासमा अडिरहेको छु। चर्चमा अहिलेसम्म जानुभएको छैन, तर विश्वासमा अडिएर परमेश्वरमा चाहिँ बलियो भएर प्रार्थना गर्ने, अगाडि बढ्ने योद्धा भएर बस्नुभएको रहेछ। आमेन। अनि मैले उहाँको लागि प्रार्थना गरेँ, आउनुहोस् म प्रार्थना गर्छु भनेर। अनि प्रार्थना गरिसके पछाडि ल ल एक हप्ताको फरकमा उहाँले मलाई फोन गर्नुभयो, भन्नुभयो पास्टर बा मेरो रोग त निको भयो है, गवाई भन्नुपर्छ भन्नुभयो थियो तपाईँले, तर मैले गवाई पठाउँदैछु, मेरो रोग निको भयो भन्नुभयो क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, परमेश्वरमा गरेको भरोसा, उहाँ विश्वासमा अडिरहनुभयो। 15 महिनासम्म उहाँ कुनै चर्च जानु भएन, कहीँ केही भएन, अब विदेशमा कसरी जाने, चर्च जान खोज्नु तर छुट्टी मिलेन, र पनि उहाँ विश्वासमा अडिनुभयो। That's called faith. Amen. त्यो चाहिँ विश्वास हो क्या। त्यही विश्वासमा अडिएको भएर अनि एउटा अभिषेक जनको पनि खाँचो हुन्छ है। विश्वास मात्रै भएर पनि हुँदैन, त्यहाँ एकजना अभिषेक जन पनि चाहिन्छ प्रार्थनाको लागि, गोठालो मण्डलीको पास्टरहरू है। अनि उसले जब प्रार्थना गर्छ अनि ऊद्वारा परमेश्वरले छुटकारा दिन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा, विश्वासले निको पार्यो, तर अभिषेक जन, तर फेरि अभिषेक जन पनि भयो। जस्तै पावललाई चाहिँ तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 9 अध्यायमा पावल चाहिँ वास्तवमा आँखा नदेख्ने भएर बसिरहेको थिए है। उनी अब वास्तवमा एकदमै राम्रा व्यक्ति हुन्, तर उनी चाहिँ अब केही उसमा फँसिएर चाहिँ त्यहाँ अडिएका थिए। अनि पावलले चाहिँ के गर्यो भन्दा, अब के गर्ने अब पावलको जीवन तपाईँले हेर्नुभयो भने टेन्सन भइरहेको थियो पावललाई, आँखा नदेखेको भएर प्रभुको विरोध गरिहाले। अब दमस्कसमा त्यहाँ चाहिँ आँखा नदेखिकन प्रभु प्रभु, अरे 3 दिन 3 रात मलाई निको पार्नु प्रभु प्लिज, नखाइकन प्रार्थना है, नखाइकन प्रार्थना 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 गरिरहेको थिएँ। त्यहाँनिर चाहिँ अनि येशूले एकजना व्यक्तिलाई पठाउनु भयो है। पावललाई के देखाउनु भयो भन्दा एकजना व्यक्तिले आएर छोएको नि उसको आँखा देखेको। अनि प्रभु येशूले चाहिँ हनन्यालाई पठाउनु भयो, हनन्यालाई। जब उहाँ जानुभयो, गएर हात राखेर प्रार्थना गर्नुभयो, निको भयो। अभिषेक जन विश्वास थियो पावलको, मलाई परमेश्वरले निको पार्न सक्नुहुन्छ भनेर, तर अभिषेक जन त्यहाँ पुग्नु पर्यो, छुनु पर्यो, प्रार्थना गर्नु पर्यो, अनि निको भयो। मैले भन्न खोजेको कुरा अभिषेक जनको पनि आवश्यक हुन्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब तपाईँ चाहनुहुन्छ चमत्कार, जब तपाईँ चाहनुहुन्छ मेरो जीवनमा पनि परमेश्वरको काम हुन्छ भने विश्वासमा अडिने अनि अभिषेक जनसँग प्रार्थना गराउने है। यसले के हुन्छ भन्दा तपाईँको जीवनमा काम हुन्छ। तर यसको मतलब हर कुरामा अब अभिषेक जनै चाहिन्छ भन्ने पनि होइन, आफू पनि प्रार्थना गर्ने, आफ्नो प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। तर कतिपटक अभिषेक जन पनि हामीलाई चाहिन्छ समस्याहरू हल नहुँदा। त्यो कारणले अभिषेक जनसँग प्रार्थना गराउने है। मैले भन्न खोजेको कुरा विश्वास चाहियो के जे भयो नि। विश्वास छैन भने फेरि अभिषेक जन भएर पनि काम हुँदैन, फेरि विश्वास पनि हुनु पऱ्यो फेरि है। मेरो लागि प्रार्थना भने म निको हुन्छु, अथवा मेरो लागि प्रार्थना भने म ठिक हुन्छु, यो हुन्छ त्यो हुन्छ, विश्वास पनि त्यहाँनिर हो। The faith is compulsory, but anointing man पनि त्यहाँ रिक्वायर हुन्छ क्या, चाहिरहेको हुन्छ क्या। आमेन। त्यही कारणले हामी अब काठमाडौँ आउँदैछौँ हिलिङ क्रुसेडको लागि माघ 28 गते बिहान 10 बजीभित्र तपाईँ चर्चमा पुगिसकेको हुनुपर्छ। 10 बजे तपाईँ चाहिँ आउनुहोला। अनि तपाईँ कोही आउन चाहनुहुन्छ भने तपाईँ फोन गर्न सक्नुहुन्छ, अनि तपाईँले चाहिँ आफ्नो नामहरू टिपाउन सक्नुहुन्छ। काठमाडौँमा हुने हिलिङको ठुलो हिलिङ क्रुसेड हुँदैछ, त्यहाँनिर म विश्वास गर्छु त्यो दिन प्रभुले ठुला ठुला काम गर्नुहुनेछ। आमेन। तपाईँ आउन सक्नुहुन्छ अनि आउने भने पहिले फोन गराउन सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दा, यदि तपाईँलाई ठाउँ थाहा छैन भने फोन गरेर बुझ्नुहोस्। मण्डलीको नाम चाहिँ अनुग्रह जागृति सेवकाई अथवा अनुग्रह जागृति मण्डली है। यो मण्डली चाहिँ महालक्ष्मी 5 टिकाथली ललितपुरमा छ है। महालक्ष्मी 5 टिकाथली ललितपुर। तपाईँ एक दिन अगाडि नै गएर चर्च कहाँनिर छ बुझ्न पनि सक्नुहुन्छ। माघ 28 गते सोमबार पर्छ, नबिर्सिनु होला। 10 बजे तपाईँहरूमध्ये कोही आउन चाहनुहुन्छ भने फोन गरेर नाम टिपाउन सक्नुहुन्छ तपाईँहरू। अनि तपाईँलाई प्रार्थना गर्नेछौँ है। फेरि पछि म आउन पाइनँ भन्न पाउनुहुन्न, किनभने फेरि त्यहाँ सिट पनि लिमिटेड हुन्छ, त्यो अनुसारको तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। अर्को कुरा मैले भनिहालेँ, अभिषेक जनको पनि खाँचो हुन्छ प्रार्थना है। त्यो कारण तपाईँ यदि चाहनुहुन्छ म तपाईँको लागि प्रार्थना गरौँ भने तपाईँ चाहिँ आफ्नो प्रार्थना विषयहरू पनि पढाउन सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना पनि गर्नेछु। हाम्रो जुम मिटिङ चलिरहेछ, तपाईँ जुममा पनि जोइन हुन चाहनुहुन्छ भने जुममा जोइन भएर आफ्नो प्रार्थना विषयहरू पनि राखेर लाइभ भिडियो कलमा तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ है। तपाईँ लाइभ प्रार्थना गराउन चाहनुहुन्छ भिडियो कलमा भने है। अनि अर्को कुरा, पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही पोखराको जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। हृदय खोलेर परमेश्वरको भवनको लागि भनेर हृदय खोलेर तपाईँ सहायता गर्न सक्नुहुन्छ है, प्रभुको राज्यको लागि। अघि मैले भनिहालेँ, अभिषेकसँग कनेक्सन हुन जरुरी छ। जब तपाईँ प्रभुको भवन बनाउन हामीलाई सहायता गर्नुहुन्छ नि, त्यो भनेको पार्टनरसिपमा जोइन भएको। अनि यसले चाहिँ के गर्छ भन्दा अभिषेकको मुनि आएपछि त्यो अभिषेकले काम गर्ने काम गर्छ। त्यो कारणले तपाईँ हामीसँग सामेल भएर प्रभुको राज्य बढाउनको लागि तपाईँले आर्थिकमा हामीलाई सहायता गर्न सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वरमा प्रार्थना गर्छु यस समय जतिजना यस समय हेर्दै हुनुहुन्छ प्रभु हामीलाई, in the name of Jesus म प्रार्थना गर्छु राइट now, येशू ख्रिस्टको जीवित नाउँमा जति पनि बिमारीहरू छन् शरीरमा, जति पनि रोगहरू छन्, राइट now निस्केर जानको लागि म कमान्ड गर्छु। राबा सा खाना खाना गल्ला का डना बल्ला बैया मन्डोलो बो फक, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ, रेखा राबा साका जाओ, फ्री चङ्गाई छुटकारा फक फ्री चङ्गाई येशूको नाउँमा आजै म हिल भएको घोषणा गर्छु, चङ्गाई छुटकारा भएको घोषणा गर्छु। यसै समय राइट now परमेश्वर तपाईँले निको पार्दै हुनुहुन्छ, चङ्गाई दिँदै हुनुहुन्छ, छुटकारा दिँदै हुनुहुन्छ। येशू ख्रीष्टको जीवित नाउँमा हरेक बिमारीहरू धुवाँ भएको म घोषणा गर्छु। ओ लेखिएको छ, तपाईँले हाम्रो दुर्बलतालाई, रोगलाई बोकेर आफ्नो शरीरमा बोकेर लगिसक्नु भएको छ। खतम भइसक्यो हर बिमारीहरू, आउट येशूको नाउँमा, भाग येशूको नाउँमा, निस्की, फ्री येशूको नाउँमा। आजै चङ्गाई छुटकारा भएको घोषणा गर्छु। यसै समय अन्धोपनको बिमारी भाग, बहिरोपनको बिमारी भाग, गुङ्गोपनको आत्मा जाओ येशूको नाममा। हातखुट्टा दुख्ने, गोडा दुख्ने, ढाड दुख्ने, पेट दुख्ने, छाती दुख्ने बिमारीहरू जाओ येशूको नाममा। दाँत दुख्ने बिमारीहरू जाओ येशूको नाममा। ओ येशूको नाममा, येशूको नाममा प्रार्थना गर्छु। रिहा दोलो बो साखा ना रबा बाबा, गर्भ बन्द छ, खुलोस् आज मेरो परमेश्वर, म प्रार्थना गर्छु। ओ गुप्त अङ्गमा बिमारी छ, निको होस् आज। ओ मेरो परमेश्वर, एपेन्डिक्सको बिमारी छ, निको होस्। ओ किडनीमा प्रब्लम छ, राइट now hill होस् येशूको नाउँमा। रेन्दो लोबो नाखन्न लबा थन्न लोबो सोकोनो लोबो, फ्री येशूको नाममा। Fire in the name of Jesus, fire in Jesus name, fire in Jesus name, fire. Raba सेखिया मान्दो खोलो बोसो खुन्दो लोबो साकाना रबा रेडाला रबा नखना गना गरा गदना रबा बाबा ममन्दला रबा सकता नखना गरबा से रिडो डो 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 डो। म विश्वास गर्छु प्रभु, एक एकलाई चङ्गाई दिनुभएको छ, एक एकलाई छुटकारा दिनुभएको छ, बन्धनहरूलाई तोड्नु भएको छ, शैतानको खेललाई भस्म बनाउनु भएको छ। चङ्गाई छुटकारा बुढाबुढीमा, परिवारमा प्रभु, ओ मेलमिलापको आत्मा होस्, प्रशस्त मात्रामा शान्ति दिने। यर्मिया 33:6 भन्छ, म मेरो प्रजालाई निको पार्नेछु, प्रशस्त मात्रामा शान्ति र सुरक्षा दिनेछु। येशूको नाउँमा त्यो प्रशस्तताको शान्ति, त्यो प्रशस्तताको सुरक्षा येशूको नाउँमा तपाईँको छोराछोरीको जीवनमा आओस्। हो मेरो प्रजालाई निको पार्छु भन्ने परमेश्वर निको बनाउनुहोस्। हरेक एपेन्डिक्सका बिमारी, पाइल्स बिमारी, ओ मेरो परमेश्वर पत्थरी, पिनासका बिमारी, पित्तथैलीमा भएको समस्या, पाठेघरमा भएको समस्या जम्मै निस्केर जाओस् र आउट फट फ्री येशूको नाममा। टाउको दुख्ने माइग्रेन बिमारी जाओ, ज्वरो रुवाखोकी जाओ, सुगर, बीपी, थाइरोइड, कोलेस्ट्रोल फट फ्री येशूको नाउँमा। आज म चङ्गाई छुटकारा भएको घोषणा गर्छु। ओ प्यारालाइसिस बिमारी जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। रे दा ना गा दा मा खान्दा बाबा लाबा साका नाला र मन्दा ना खाला बास्तो थो। Fire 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 out, भाग, निस्की, गेट आउट, आउट, जाओ जाओ, हर बिमारीहरू जाओ। लेखिएको छ, येशूले हाम्रो दुर्बलतालाई, रोगलाई बोकेर लगिसक्नु मत्ती 8:17 अनुसार। निस्की, आउट, भाग, फ्री येशूको नाउँमा। हो हरेक मार्गमा हामीलाई सहायता गर्ने बाटो, सत्य, जीवन येशू नै हुनुहुन्छ। त दुष्ट भाग, निस्की, तेरो सबै खेल डढिजाने आज्ञा गर्छु येशूको नाउँमा। भिजा लागोस्, जाउन् विदेश येशूको नाउँमा। राइट now घर, जग्गा, जमिन, गाडीहरू लिन खोजेका छन्, आशिषित गर्छु येशूको नाउँमा। गरिबीको श्रापलाई म तोड्दछु। हरेक ऋणहरू क्लियर होस्, हरेक आर्थिक समस्याहरू जाओ। ओ लडाइँ झगडाहरू खतम होस्, अशान्तिहरू खतम होस्। ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, हरेक नराम्रा ती नसालु पदार्थहरू सेवन गर्ने out in Jesus name, फक फ्री येशूको नाउँमा। म विश्वास गर्छु मेरो परमेश्वर तपाईँले निको पारिसक्नु भएको छ, तपाईँले चङ्गाई दिइसक्नु भएको छ, बन्धनलाई तोड्नु भएको छ, आशिषित गर्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो। फक हर बिमारीहरू, जबमा प्रमोसन होस्, जब मिलोस् राइट now, एउटा बेस्ट जब ब्लेस येशूको नाममा, स्यालेरीहरू बढोस्, ब्लेस येशूको नाउँमा। म प्रार्थना गर्छु मेरो प्रभु, ओ यर्मिया 29:11 अनुसार उन्नति, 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 उन्नति येशूको नाउँमा, आशा र भविष्य दिनलाई ओ प्रभु तपाईँले गर्नुभयो। म विश्वास गर्छु। Touch Holy Spirit, free in Jesus name, in Jesus name. रे गा दा ना गा ना गा ला खा ठा ना रा बा सा खा मान्दो लो बो शे आ मान्दा ला बा सा रे गा दा ना खा ना ला बा बा मान्दा ला गा दा ना गा ना गा रा का ता ना ना मान्दिया बा या मान्दा ला कता न ला बा। फायर येशूको नाममा, फायर, फायर, आउट, फक, फ्री येशूको नाउँमा, फ्री इन जिजस नेम। मेरो परमेश्वर राइट now तपाईँले छुटकारा दिनुभएको छ, ओ चङ्गाई दिनुभएको छ, बन्धनलाई तोड्नु भएको छ, शैतानका खेलहरूलाई भस्म बनाउनु भएको छ प्रभु। भस्म, भस्म, फायर, भस्म, फायर, भस्म, फायर येशूको नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकलाई छुटकारा दिने, बन्धन तोड्ने, आशिषित गर्ने मेरो प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। म प्रार्थना गर्छु यस समय मेरो परमेश्वर, जजना हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ right now in the name of Jesus. Cancer बिमारी, एचआइभी बिमारी, एड्स बिमारी, जन्डिस, मलेरिया, डेङ्गु, पाइल्स बिमारीहरू जे पनि छन् सब धुवाँ भएर जाओस् येशूको नाउँमा। Out, out, free in Jesus name. धन्यवाद, धन्यवाद, धन्यवाद। एक एकलाई छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो, सहायता गर्नुभयो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेक महिमा प्रभु तपाईँ येशूलाई दिन्छु। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। अनि स्क्रिनमा नम्बर आयो होला, हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर काठमाडौँमा हुने यो 2081 साल माघ 28 गते हुने हिलिङ क्रुसेडलाई तपाईँ बुझ्न सक्नुहुन्छ। 10 बजे तपाईँ चर्चमा पुगिसक्नुपर्छ है, ढिलो नगर्नु होला, फेरि पछि घुस्न पाउनु भएन भने फेरि भन्न पाउनुहुन्न है, ओ हामीले छिर्न दिनु भएन भनेर, किनभने धोका लगाइएको हुन्छ, के के हुन्छ त्यहाँ, फेरि कस्तो छ सुविधा त्यही अनुसारको हुन्छ व्यवस्था। त्यही कारण तपाईँ पहिल्यै फोन गरेर बुक गर्ने अनि तपाईँ चाहिँ जाने। फेरि बुक गर्नलाई पैसा पनि लाउँदैन, फ्री हो है, यसमा चाहिँ हुनु होला। अनि अर्को कुरा, तपाईँ चाहिँ परमेश्वरको भवनको लागि सहायता गर्न चाहनुहुन्छ, राज्यको लागि बढाउनको लागि है, अनि जमिन लिनको लागि सहायता गर्न चाहनुहुन्छ भने पनि मैले अघि नै भनिहालेँ, तपाईँ अभिषेकसँग कनेक्सनमा रहेर मात्र त्यो कुरा गर्न सक्नुहुन्छ। त्यही कारणले अभिषेकमा कनेक्सनमा रहनको लागि तपाईँ चाहिँ परमेश्वरको राज्यमा तपाईँ हात बटाउन सक्नुहुन्छ, हातमाले गर्न सक्नुहुन्छ है। प्रभुलाई धेरै तपाईँलाई महिमा प्रभुले चाहिँ तपाईँको जीवनमा प्रकट गर्नुहुनेछ। विश्वास गरेर अगाडि बढ्नुहोस्। अघि मैले सिकाएको कुरा त्यसलाई अनि प्रार्थना विषय केही छ भने तपाईँले आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँ यदि हाम्रो चर्चमा आउन चाहनुहुन्छ, तपाईँ राम्रो बाक्लो उपस्थिति भएको चर्च खोज्दै हुनुहुन्छ भने तपाईँ हाम्रो चर्चमा आउन सक्नुहुन्छ, हामी तपाईँलाई स्वागत गर्छौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। जय मसीह।